पछिल्लो समयमा सिंचाईको अभावमा खेती योग्य जमिन बाँझिन थालेको छ। सिंचाई हुने स्थानमा समेत व्यवस्थित सिंचाई कुलो नहुँदा किसान मारमा पर्ने गरेका छन्। तर पाँचथरको फिदिम नगरपालिकामा उत्पादनमा वृद्धि गर्ने उद्देश्यले सिंचाई कुलो निर्माण भएसँगै किसानलाई राहत मिलेको छ। एक रिपोर्ट।
साना सिंचाई परियोजना अन्तर्गत फिदिम नगरपालिकामा 3 वर्षको अवधिमा 20वटा पक्की कुलो निर्माण गरिएको छ। भौगोलिक रूपमा विकट स्थान र बाढी पहिरोले भएका कुलोलाई पनि क्षति पुर्याएपछि सिंचाई कुलो निर्माण र मर्मत सम्भारले तीव्रता पाएको हो। किसानहरूको ओसिलो र उर्वर जमिनमा सिंचाईको सुविधा पुगेपछि कृषक उत्साहित बनेका छन्।
हाम्रो यो योजनाले हाम्रो यो विकट क्षेत्रको यो भिर पहराबाट लगेर सामान्य कुलोबाट सञ्चालन गरिरहेको थियौँ र अहिले यस्तो योजना परेर हाम्रो राम्रो कुलो भएको छ। हामी कृषकहरू सबै खुसियाली छौँ। अब हाम्रो कृषि क्षेत्रमा धेरै उन्नति र प्रगति हुन्छ भन्ने आशा राख्दै हामी यो कामलाई जसरी पनि सम्पन्न गर्ने दृढ भावना राखेर अघि बढिरहेको छौँ।
यो कुलो बन्नेपछि चाहिँ सिँचाइ गर्नको लागि धेरै उत्पादन पनि अलिक केही मात्रामा धेरै उत्पादन पनि हुन्छ र भन्ने हामीलाई लागेछ। लगभग किसानीले धेरै नै मात्रामा पनि दुःख बेहोरेर ओरेर धेरै उयो गरिराखेको छ, कामहरू पनि गरिराख्नु भएको छ।
अधिकांश नगरवासीको जीवन निर्वाह कृषि कर्म नै हो। नगरमा धान, मकै, अलैँची र आलु मुख्य बाली हुन्। किसानले खोला र खोल्सीहरूमा खेर गएको पानी परम्परागत तरिकाले खेतबारीसम्म पुर्याएर सिंचाई गर्दै आएका थिए। कतिपयले भने आकाशे पानीको भरमा खेती गर्न बाध्य थिए। हेवा, फेवा, निबु, होकमा, आपदावा लगायतको एक दर्जन बढी खोला र खोल्सीहरूको पानी सदुपयोग गरेर किसानले खेती गर्दै आएको नगर प्रमुख मित्र प्रसाद काफ्लेले बताउनुभयो।
साना सिंचाई योजनाले अत्यन्तै ठुलो राहत पुगेको छ। हाम्रो चाहिँ अब अलिकति दुर्गम दूरदराजमा रहेका कृषकहरूलाई यो सिंचाई कुलो निर्माण भए पश्चात त्यहाँको उत्पादन पनि वृद्धि भएको छ र स्विस सरकार, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त लगानी र उपभोक्ता समेतको लगानीबाट निर्माण भएका 21वटा कुलोहरू निर्माण भएका छन्।
2077 सालबाट स्विस सरकार विकास सहयोगबाट साना सिंचाई परियोजना सुरु भएपछि फिदिम नगरपालिकामा भरपर्दो पक्की कुलोहरू बन्न थालेका हुन्। फिदिम नगरपालिकामा आर्थिक वर्ष 2080-81 सम्ममा 8,91,67,000मा 8 कुलो निर्माण भइसकेको छ। आर्थिक वर्ष 2081-82मा थप 12वटा कुलो निर्माण र एउटा कुलो मर्मतमा 9,71,77,000को पक्की कुलो निर्माण भएको छ। त्यस्तै 2082-83मा 1,78,46,000को 2वटा नयाँ कुलो र 7वटा कुलो मर्मत हुने परियोजना संयोजक केशव लामाले जानकारी दिनुभयो।
साना किसान, विशेष गरेर विपन्न कृषकहरूको कृषि आयमा वृद्धि गर्ने गरी गरेर गरिबी न्यूनीकरण गर्ने कार्यक्रमको उद्देश्य रहेको छ। र अहिले चाहिँ हामीले साना सिँचाइ कार्यक्रम अन्तर्गत इलाम र पाँचथरको 14वटा स्थानीय तहहरूमा हामी कार्यरत छौँ। यो कार्यक्रमको लक्ष्य अनुसार चाहिँ साना किसान, विपन्न किसानहरूको चाहिँ आय आर्जन, कृषि आयमा वृद्धि गरेर गरिबी न्यूनीकरणको लागि चाहिँ यो साना सिँचाइ कार्यक्रम पालिका मार्फत कार्यान्वयन भइराखेको छ।
पाँचथरको 5 स्थानीय तहमा स्विस सरकार सहितको नेपाल सरकारले कुलो निर्माण गर्दै आएको छ। खोला खोल्सीमा खेर गएको पानीलाई सदुपयोग गरी सिंचाई सुविधा पुर्याउन किसानहरू आत्मनिर्भर बनेका छन्।